प्रधानमन्त्रीज्यू गुप्तवासमा हुनुहुन्छ, उहाँलाई यो ग्यासको हाहाकारबारे थाहा नहुन सक्छ।
हानु न कोरे कोरालले त्यस्तो कानुन बनाऊ, यही हो कानुन बनाउने ठाउँ।
सम्माननीय सभामुख महोदय, हाम्रो एउटा भनाइ, चर्चित भनाइ छ, कुरा गर्यो कुरैको दुःख। हाम्रा प्रधानमन्त्रीज्यूलाई संसदले धेरैचोटि खोज्यो, उहाँको विवादित र गलत अभिव्यक्ति सच्याउनको लागि हामीले धेरै पटक भन्यौँ, तर उहाँले अहिलेसम्म संसदलाई त्यसको कुनै जवाब दिनुभएको छैन र संसदलाई टेर्नु भएको छैन। हामीले प्रधानमन्त्रीज्यूलाई पनि सम्माननीय सभामुखज्यूलाई पनि अनुरोध गरेका छौँ। प्रधानमन्त्रीज्यूलाई तपाईँले जुन ठाउँबाट गलत अभिव्यक्ति दिनुभयो त्यही स्थानबाट तपाईँले गलत अभिव्यक्ति सच्याउनुहोस् भनेका छौँ र सम्माननीय सभामुखज्यूलाई अनुरोध गरेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको गलत अभिव्यक्ति संसदको रेकर्डबाट हटाइयोस्। तर न प्रधानमन्त्रीज्यूले भन्नुभएको सच कुरा प्रधानमन्त्रीज्यूले सच्याउन चाहनुभएको छ, न सभामुखज्यूले रुलिङ गर्नुभएको छ। आज म फेरि पनि भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू यहाँ आएर जहाँबाट तपाईँले गलत अभिव्यक्ति दिनुभयो त्यो सच्याउनुहोस् र सम्माननीय सभामुखज्यूसँग अनुरोध गर्न चाहन्छु, संसदको रेकर्डबाट प्रधानमन्त्रीज्यूको गलत अभिव्यक्ति हटाइयोस्। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई हाम्रो संसदको नियमावलीको नियम 56 कहिले लागू हुन्छ? नियम 56 लागू गर्न प्रत्येक महिनाको पहिलो हप्ता कहिले आउँछ? प्रधानमन्त्री 4.5 महिना, प्रधानमन्त्री भएको 4.5 महिना बितिसक्यो, पहिलो हप्ता आएको छैन। त्यो पहिलो हप्ता आएपछि मैले केही प्रश्न सोध्न चाहेको छु सभामुख महोदय प्रधानमन्त्रीज्यूलाई। मेरो पहिलो प्रश्न कस्तो छ भने, अहिले देशमा ग्यासको हाहाकार भएको छ, प्रधानमन्त्रीज्यू गुप्तवासमा हुनुहुन्छ, उहाँलाई यो ग्यासको हाहाकारबारे थाहा नहुन सक्छ। सरकारले आयात प्रतिस्थापनको कुरा गर्छ, देशले वार्षिक 55 अर्बको ग्यास आयात गर्छ, तर यता फेरि हामीले सहजै आपूर्ति गर्ने विद्युतमा महसुल बढाउँछ, भ्याटको व्यवस्था गर्छ र भान्सालाई असहज बनाउँछ। भान्सालाई सहज बनाउन प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारलाई, रासोपाको नेतृत्वको सरकारलाई केले रोकेको छ? मैले यो प्रश्न प्रधानमन्त्रीज्यूलाई गर्न चाहेको छु संसदमा आएको दिन। सभामुख महोदय, मैले दोस्रो प्रश्न, निजी क्षेत्रलाई आतङ्कित र त्रसित बनाउने सरकारको नियमित क्रियाकलाप किन भइराखेको छ? देवनारा समूह र प्रकाश मुन्दडाको घर र कार्यालयमा 5 घन्टा लगाएर प्रहरीले छापा मार्यो। त्यो के सूचनाको आधारमा थियो? सरकारले के फेला पार्यो? यस्तो व्यापारी कुनै प्रतिष्ठित व्यवसायीलाई त्रसित पार्ने कुराले निजी क्षेत्रलाई लगानी, हाम्रो देशमा लगानी गर्न उत्साहित गर्छ कि निरुत्साहित गराउँछ? नेपालमा निजी क्षेत्रको लगानी यस्तो व्यवहारले घटाउँछ कि बढाउँछ? मैले प्रधानमन्त्रीज्यूलाई यो प्रश्न सोध्न चाहेको छु। सभामुख महोदय, सुनसरीको घटनालाई धार्मिक दङ्गाको रूप दिइयो। म अहिले पनि त्यसप्रति मेरो चित्त बुझेको छैन। त्यो धार्मिक दङ्गा होइन भन्न चाहन्छु म। त्यो दुई पक्षको बिचमा सामान्य विवाद थियो, त्यसमा राज्य पक्षले बल प्रयोग गर्यो। राज्य नियोजित रूपले बल प्रयोग गर्यो कि भन्ने आजका तथ्यहरूले भन्न चाहन्छ। दुई पक्षको स्थिति यदि थियो भने, दुई पक्षको भिडन्त थियो भने, दुई पक्षको धार्मिक समुदायको बिचको भिडन्तबाट दुईटा पक्ष घाइते हुनुपर्थ्यो, दुईटा पक्षको बिचमा त्यही भिडन्तबाट मारिएको हुनुपर्थ्यो। त्यसो भएको छैन सभामुख महोदय। राज्यको गोलीबाट, तथ्यहरूले भन्छ, राज्यको बन्दुकबाट नागरिकहरू मारिएका छन्, नागरिकहरू घाइते भएका छन्। त्यो दुई पक्षको समूहको भिडन्तबाट थिएन। राज्यले राजनैतिक र प्रशासनिक सहजीकरण गरेको भए त्यो अवस्था आउँदैन थियो। त्यसकारण मैले प्रधानमन्त्रीज्यूलाई त्यस्तो परिस्थिति किन सिर्जना गरियो र राज्यलाई नै, राष्ट्रलाई नै आतङ्कित बनाउने गरी साम्प्रदायिक दङ्गाको प्रचार किन गरियो र आफैले नियोजित रूपले तयार पारिएको बीचमा वार्ता गरेर सहज रूपले समाधान गरिएको प्रचार किन गरियो, मैले यो प्रश्न सोध्न चाहेको छु।
मेरो अर्को प्रश्न छ सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई मैले छोट्याउँदैछु।
भनाइ छोट्याउँ मान्य सदस्य।
मेरो अर्को प्रश्न छ, नेपाली सेनालाई परिचालन गर्ने हाम्रो संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ। नेपाली सेनालाई यति सस्तो रूपले, यति सहज रूपले के संवैधानिक व्यवस्थाको आधारमा, के कानुनी व्यवस्थाको आधारमा परिचालन गरिन्छ र सेनाको मर्यादालाई घटाइराखिएको छ भनेर म प्रधानमन्त्रीलाई सोध्न चाहेको छु। नेपाली सेना कहिले सुकुम्बासी बस्तीमा दौडिराखेको छ सभामुख महोदय, कहिले सुनसरीका सडकहरूमा बन्दुक बोकेर गस्ती गरिराखेको छ। यस्तो नेपाली सेनाको मर्यादालाई, नेपाली सेनाको निश्चित जिम्मेवारीलाई यति सस्तो किन बनाइएको छ? मैले प्रधानमन्त्रीलाई सोध्न चाहेको छु। र अन्त्यमा मैले प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँ गुप्तवास बसुन्जेल तपाईँ एक्लै हुने हो। तपाईँ जब संसदमा आउनुहुन्छ, सांसदहरू तपाईँको साथमा, संसद तपाईँको साथमा हुन्छ, छलफलको आधारमा हुन्छ। तपाईँ सकारात्मक पहल लिँदा, सकारात्मक स्टेप लिँदा संसद, सिँगै संसद तपाईँको पक्षमा हुन्छ। तपाईँले गलत प्रक्रिया चाल्दाखेरि तपाईँको विपक्षमा सिँगै संसद हुन्छ। गुप्तवासमा नबस्नुहोस्। मैले पनि रासोपाको कार्यालयमा जसले प्रधानमन्त्री बनायो, जुन दलले आज त्यो कार्यालयमा प्रधानमन्त्री गएको देखेको छैन। यो मेरो चासोको विषय होइन, सम्बन्धित दलको चासोको विषय हो। तर म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, जुन दलले तपाईँलाई प्रधानमन्त्री दियो त्यो दलसँग तपाईँ टाढा हुने, जुन संसदले तपाईँलाई प्रधानमन्त्री बनायो त्यो संसदबाट टाढा हुने र राति एक्लै सुतेको बेला तपाईँले एक्लै स्टाटस लेख्दा तपाईँ एक्लै नभएर को हुन्छ? मैले प्रधानमन्त्रीजीलाई यति भन्दै सम्माननीय सभामुखज्यूको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीजीलाई यहाँ आएर आफ्नो गलत अभिव्यक्ति सच्याउन रुलिङ गरियोस् र संसदको रेकर्डबाट प्रधानमन्त्रीज्यूको भनाइ सच्याउनको लागि सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो हामी देश त देशमै छौँ, तर कस्तो देशमा छौँ भन्ने प्रश्न को उत्तर खोजिरहेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब यो यस्तो देश हाम्रो भयो जुन देशको प्रधानमन्त्री स्वयंले हामीले छिमेकी मुलुकको सीमा मिच्या छौँ भनेर भन्नुपर्ने त्यस्तो देश जुन देशमा सुरक्षा छैन, न्याय छैन, सेवा सुविधा र अवसर छैन। राज्यले सबैभन्दा पहिला दिनुपर्ने सुरक्षा हो। सुरक्षित छैन नागरिक आज। हामी सांसदहरू पनि सुरक्षित छैनौँ, कोही पनि सुरक्षित छैन। No one is safe in Nepal. जे पनि हुन सक्ने स्थिति खालको छ। त्यसो भएको कारणले गर्दाखेरि यो अब यो देशलाई देश जस्तो बनाइराख्नका लागि हामीले के के गर्नुपर्ने हो? हामी तयार छौँ, म चाहिँ तयार छु र हाम्रो दल तयार छ। नैतिकता नै बल हो, नैतिकता नै शक्ति हो, नैतिकता नै वैधानिकता पनि हो, वैधता पनि हो। अब हामी आफैले नैतिकता गुमाउँछौँ भने हामीलाई कसैले पत्याउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले नैतिक जिम्मेवारी वहन गरेर, पदीय जिम्मेवारी वहन गरेर हामीले यो चाहिँ नि 2.5 महिनादेखि यहाँ उहाँको माग गरिरहेका छौँ, उहाँ आउनु मानिराख्नु भएको छैन। त्यसो गरेर बालहट गर्नु हुँदैन प्रधानमन्त्रीज्यूलाई, हामी त्यो भन्न चाहन्छौँ। अब सुरक्षाको कुरा गर्दाखेरि अहिले के छ स्थिति? कहिले धर्मको नाममा, कहिले के को नाममा, कहिले के को नाममा झगडा भइराखेको होइन, आगजनी भइराखेको, तोडफोड भइराखेको, धम्की आइराखेको, तेरो घर जलाइदिन्छु पख्तलाई है, म यस्तो गरिदिन्छु भेट्ने बित्तिकै भनिराखेको, त्यस्ता मान्छेहरूलाई हामीले रिपोर्ट गर्दाखेरि तपाईँको चाहिँ के अरे कारबाही नभइराखेको स्थिति, कहीँ कतैबाट कहीँ कतै हामी चाहिँ के अरे यात्रा गर्दै जाँदाखेरि असुरक्षित महसुस गर्नुपर्ने स्थिति, त्यो खालको स्थिति तपाईँको चाहिँ के अरे अझै पनि तराईमा, मधेसमा स्टिल छ। मैले दुईचोटि भनिसकेको कुरा छ, फेरि पनि भनिरहेको छु। त्यो स्थितिलाई सरकारले सुरक्षित स्थितिमा परिणत गर्न सकोस्, गर्नुपर्छ भन्ने माग गर्न चाहन्छु। न्यायको कुरा गर्दाखेरि न्याय पनि छैन यो देशमा, होइन? उदाहरणका लागि त्यही माइतीघर जाँदा हुन्छ, कति महिनादेखि त्यहाँनिर कोही मान्छे बसेर डेढामा होइन, त्यो उसमा पालमा तपाईँको चाहिँ घाममा बसिरहेको छ। ती माइती घरमा बसेका मान्छेहरूलाई भेट्न चाहिँ नि सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयका मन्त्रीहरू जानुभयो, प्रश्न गर्न चाहन्छु, जानुहोस् तपाईँहरू त्यहाँ मन्त्रालयमा तपाईँको चाहिँ एसीको तपाईँको हावा खाँदै बसेर देश भेट्न सकिँदैन। देश भेट्नका लागि खोलाखोलीमा जानु पर्यो, खेतमा जानु पर्यो, कारखानामा जानु पर्यो, होइन? आन्दोलन गरिरहेका नागरिकहरूको तपाईँको चाहिँ त्यो सडकमा गएर बुझ्नु पर्यो उहाँहरूको के हो आवाज, यो भन्न चाहन्छु। अब सेवा सुविधाको कुरा गर्दाखेरि होइन, सुरक्षा छैन, न्याय पनि छैन। सेवा सुविधाको कुरा गर्दाखेरि ग्यासकै कुरा गरौँ न। यहाँ हामी यसरी बसिरहनुभन्दा ग्यासको लाइनमा गएर तपाईँको चाहिँ के अरे त्यो घाममा उभिन म चाहिँ त्यो अर्थपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। So we should feel the pain of the people. जनताको पीडा हामीलाई महसुस हुनु पर्यो नि। यहाँ एसी भएको छैन, कोठामा बसिन्छ, एसी भएकै गाडीमा आएको होला, होइन, घर गइन्छ एसी नै छ। तर त्यो सडकमा तातो घाममा तपाईँको छैन के अरे होइन, ग्यासको लाइनमा चाहिँ दिनभरि बस्ने नागरिकहरूको पीडा कहिले हामीले बुझ्ने? अहिलेको सरकारलाई ठुलो आशा गरेर चाहिँ नेपाली जनताले भोट दिनुभयो, तर परिवर्तन आएन, झन् विकराल भयो। यो सबै कुराको जरा प्रधानमन्त्रीको लापरवाही, प्रधानमन्त्रीको गैर जिम्मेवारी, प्रधानमन्त्रीले चाहिँ समन्वय गर्न नजानेर मन्त्रीहरूलाई पनि कन्फिडेन्समा लिएर हिँड्नु भएको छैन जस्तो मलाई लाग्छ। त्यहाँभित्र पनि टसल देख्छु, कहिले चाहिँ यही सदनबाट चाहिँ हामीले नगरौँ है भन्दा भन्दै ताली बजाएर चाहिँ पास भएको बजेटहरू चाहिँ त्यो फेरि स्टेटसबाट चाहिँ कता के गर्ने भन्ने कुराहरू सुन्छु। त्यस्तो केटाकेटीपनले देश चल्दैन, त्यो भन्न चाहन्छु। अवसरको कुरा गर्ने हो भने देशमा अवसर छैन, सुरक्षा छैन, न्याय छैन, सेवा सुविधा पनि छैन। अवसरको कुरा गर्ने हो भने अहिले तपाईँको इन्टरनेसनल एयरपोर्टमा जाउँ त त्यहाँ हामीलाई अवसर दिन सकेको हो कि होइन रहेछ। प्रत्येक दिन हुलका हुल युवाहरू कहाँ जाँदैछन्, के गर्दैछन्, र त्यहाँ जानका लागि फेरि लाइन बसेर बस्दाखेरि ठगिएका छन्। ती ठगहरूलाई कारवाही गर्नका लागि चाहिँ सरकारले केले रोकेको छ त्यो भनिदिनु पर्यो। कि ठगहरूसँगै साँठगाँठ छ भने हाम्रो पनि साँठगाँठ छ भनिदिनु पर्यो, नत्र भनेदेखि तपाईँको चाहिँ नि दुई तिहाईको नजिकको सरकारले होइन कुन कुराले चाहिँ रोक्यो त? कोरिया जाने कुरामा पनि ठगिएको छ है, विभिन्न तपाईँको देशमा जाने कुराको लागि पनि ठगेको छ, विभिन्न कुरामा चाहिँ ठगी भएको छ, तर त्यो ठग्ने मान्छेलाई कारवाही भएको छैन। एक्सपोज गर्नु पर्यो। We need action. हामी एक्सन चाहन्छौँ। तपाईँहरूको यहाँनिर चाहिँ आश्वासनले यस्तो गर्दैछौँ उस्तो गर्दैछौँ भनेर हुँदैन, यो भन्न चाहन्छु। सभामुख महोदय, धेरै कुराहरू छन्। अब भर्खरै तपाईँको छैन के अरे देशमा थुप्रै मस्जिदहरूमा आगो लगाइयो, मदरसाहरूमा आगो लगाइयो, गुम्बाहरू भत्काइन्छन्, कहिले कहिले मन्दिरहरू भत्किन्छन् यो देशमा, कहिले माङहिमहरू तोडिन्छन्। सरकार कमजोर भएको कारणले त्यो हुन्छ। सरकारले तपाईँको छैन के अरे कारवाही नै गर्नु सक्दैन। मेरो तेरो नभनिकन फटाले करेक झ्याप गरेर हानु न कोरे कोराले, त्यस्तो कानुन बनाऊ, यही हो कानुन बनाउने ठाउँ। यसो लाने अनि मायाले छानबिन गर्ने, सोधपुछ गर्ने, अनि तपाईँको चाहिँ के अरे सेटिङमा निस्केर हुन्छ यो देशमा अपराधीहरू हुँदैन। त्यसले गर्दाखेरि यो व्यथितिको समूल नष्ट गर्नुपर्छ, समूल अन्त्य गर्नुपर्छ भन्ने माग राख्न चाहन्छु। दशकौँदेखि पुस्तौँ पुस्तादेखि यही देशमा बसेको मान्छेले आफूले चाहिँ होइन भोगचास गर्दै गरेको जग्गाको स्वामित्व छैन।